Watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा म आचार्य पण्डित पुष्कर खतिवडा। समादरणीय भक्त सज्जन, आज श्री स्वस्थानी व्रत कथाको सातौं दिन। यो सातौं दिनमा सातौं अध्याय लिएर म उपस्थित भइसकेको छु। सातौं अध्यायको कथालाई लिएर उपस्थित भइसकेको छु। कृपया सबैजनाले हातमा फुल लिएर, फल लिएर माताको ध्यान गर्नुहुनेछ अनि त्यस पश्चातमा कथा श्रवण गर्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यां योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुजी अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागे र आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो। यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउन निमित्त 10 दिशा भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो प्राण बचाई भागे। यस्ता प्रकारले भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो कारी नागले चाहिँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जे गर्जी जाई लागि दक्षको टुप्पी समाति पछाडि बोध गराए। पापी दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्, त जस्तो पापीहरू कोही छैन। महादेव बौलाहालाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर, तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिन्छन्। यस्ता तरसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रथमगण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। ता उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुत नै अधैर्य भइकन ठुलो बतासले केराको थाम ढल्दा झैँ गरी ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको हो। हे मूढ, अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्। हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई नासी तपाईँको के भनाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापतिलाई ब्यौताई मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी ब्यौताइदेऊ भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई ब्यौताई बिरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिम्रो स्तुतिदेखि म सन्तोष भएँ। म तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो, यसै अर्थले पशुकै टाउको जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याएपछि पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई भ्युताइदिए। दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले शहीद भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिको सेना मारी यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगण, विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरे। हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुट्याइकन यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्नी स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागि। त्योदेखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काइकन जोरिदिएँ, दक्ष प्रजापतिलाई जियाइदिएँ अनि आएँ। यस्ता प्रकारले बिन्ती गर्दछन्। तब महादेवले सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ। म सन्तोष भएँ भने ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकी काखमा लिइकन तिनै आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गरी गयौ, मलाई एक्लै छोडेर यस्तो अवस्थामा पारेर कता गयौ भनी बहुतै अधैर्य भई ठुला रुखटा ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछडी मेरो मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ, अब कसलाई म सुनाउला, को सुन्ला, मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हवाल गरायौ नि भनी आफ्नै हातले आफ्नै छाती ठोकी ठोकिकन आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बहाई फेरि भन्दछन् कि हे प्यारी, मेरो खाने वस्तु विषभाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु भनी हित भावले रक्षा गरिराख्थ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलुली चाँडै पाउ धुन आउँथ्यौ, अब कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो चित्त कसो गरी दृढ होला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौला जस्तो भएर पृथ्वीमा भ्रमण गरी हिँड्नुभयो। महादेवले पीठमा लिएकी हुनाले सतीदेवीको गाँठ गलित पनि दुर्गन्ध पनि केही भएन, निदाए चाहिँ भइन्। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गर्नुहुन्छ, हे परब्रह्म, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्, तिमी दुईले रक्षा नगरे को रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वीमा भ्रमण गर्दछन्। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। यसर्थले तपाईँका मायाले माखा अर्थात् झिँगा उत्पन्न गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले भने, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ। मेरो मायाले माखा अथवा झिँगा उत्पन्न गरी औँसा पारी सतीदेवीको शरीर गलाइकन म पतन गराउँला, सन्देह नगर, अब अमरावती जाओ भने। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले पनि हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती जाँदा भए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भएको छ। सज्जन, जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ चतुर्मुख ब्रह्माले एक स्वयम्भूलिङ्ग उत्पन्न गराइदिनु भयो। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्र देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा गई छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी, कीर्तियोगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्गीय मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटायोगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गान बजान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि पौर बन्धनमा गई दाहिने कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी, चन्द्रबेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे।
ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। कान्यकुब्जपीठ झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगण आई गीत नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुखिन्ज्याल नाचगानमा कहिले नचुके भनी वरदान दिइन्। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिकागण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हौन् भनी वरदान दिइन्। फेरि एकावरमा गई बाउँ हात पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर प्रवृत्ति शमशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेतपीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजा नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिलाई संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भएस् भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तीन लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई उपल्ला दाँत पतन भए। भृगुपीठ मिताक्षा देवी ब्रणदा योगिनी सतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बाउँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपीठ सिद्धकला देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पालाई तपस्या गर्दछन्। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक स्थिति होस् भनी वरदान दिइन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ भद्रायोगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा जाई नाभि पतन भयो। एकावीरपीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्तपातालको अधिपतित्व पाऊँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धरपीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध मलमूत्र पवित्र होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लबीमा गई पाउ पैताला पतन भयो। मल्लबी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादश आदित्य आई तपस्या गरे र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र द्वादश आदित्यले 12 महिनाको अधिपति हौ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा गई कपालको केश पतन भए। कुशलान्तक पीठ श्मशान काली देवी भूतकण्ठा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आश्विनादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे र ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि देवी कोटमा गई देब्रे घुँडा पतन भयो। भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष आदि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बाउँ कान पतन भयो। गोकर्णपीठ भैरवी देवी एकजङ्गा योगिनी जङ्गे जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुम्बादी योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा गई दाहिनो स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानमा ल्याऊ भनिन्। ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा होउन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो दाँत पतन भए। अट्टहासपीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रभृति गङ्गाई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती प्रभृति गङ्गाले भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई बाउ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वरणेश्वर महादेव उत्पत्ति भए। कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोह होउन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, फेरि राजगृहमा गई दाहिनो कुनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षमा वायु आई सुगन्ध बाही तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी वरदान मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गई देब्रे कुहिनु पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्र देवताहरूलाई मोह गर्न सकौँ भनी वरदान मागे र ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडा रत्नादि फलफुल चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आहार हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कल्पवृक्षले जेसित आयो सो फलाउन सकूँ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो र जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुशाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजीवा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा गई दाहिनो करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले योग सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्का योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृकागणले स्थानका मालिक हुँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरक्षा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्राई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उडियनमा गई शिरपतन भयो। उडियन पीठ चित्रकला देवी पिङ्गलाक्ष योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए।
शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हनुमान आई नाना फल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र 10 अवतारले सत्य, त्रेता, द्वापर, कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झाङकाली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्मा आए नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। विश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य, त्रेता, द्वापर, कली चारै युगमा स्थिर होस् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी योगिनी चतुष्षष्ठी लिङ्ग आई जप ध्यान आदि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी र चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भइरहँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लगिरीमा गई बायाँकुम पतन भयो। मल्लगिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नौग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा सप्तनागाई हिरा मोती मणिमाणिक्यादि नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा गई दाहिनो तिग्रा पतन भयो। महेन्द्रपीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा गई बाम तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कमल आदि नाना पुष्पाई सुवासना दिएर तपस्या गरे। ईश्वर प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजाकालमा प्रशस्त हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गई सुतस्थान पतन भयो। हिरण्यपीठ नवरेतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नादेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सरस्वतीले यावत जीवात्मा जति छन् तिनको बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाउकरङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि प्रभृति अष्टसिद्धि आई योगी योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अष्टसिद्धले अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा गई कन्ड्याउलो पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरी देवी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघाई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया क्षेत्रमा गई शेष रहेका अङ्ग सम्पूर्ण पतन भए। छाया क्षेत्रपीठ छत्रेश्वरी देवी सुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरव मातृगणले अधिपति हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। यस्ता प्रकारले हे अगस्त्य मुनि, यस्तै तरले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। ब्रह्माजीका पीठहरूको विष्णुका पीठहरूको, सूर्यका पीठहरूको, गणेशका पीठहरूको, भैरवका पीठहरूको समेत अनेकौं पीठहरूका विभिन्न प्रकारको घटनाको आधारमा उत्पत्ति भएको छ। पीठहरू आफ्ना आफ्ना सम्प्रदाय परम्परा अनुसार आगम अनुसार भिन्न भिन्नै हुन्छन्। तसर्थ आफ्नो सम्प्रदाय कुल परम्परा आगम मार्गको रहस्य समेत बुझी आफ्नै आगम अनुसार पीठको मर्यादा बुझी आश्रय लिनुपर्छ। साधारण रूपमा सबै पीठको सङ्ख्या 7.5 कोटी यस छ। यस्ता प्रकारले यसमध्ये पञ्चशत पीठको मात्र दर्शन गर्यो भने पनि मनुष्य मुक्त हुन्छ। मनुष्य जन्म भई पञ्चशत पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ। पीठको रहस्य बुझी एक पीठको मात्र दर्शन गरे पनि जन्म सफल हुन्छ भनी फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसके हा सतीदेवी भनी भूमिमा मूर्छा भए। फेरि चेष्टा भएर सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौला जस्तो भई जहाँ तहाँ घुम्दै फिर्दै नेपाल अधिराज्यको राजधानी भित्रको मृगस्थली क्षेत्रमा आइपुग्नुभयो। त्यस मृगस्थलीमा इन्द्रादि देवताहरू पनि तारकासुरको डरले आइबसिरहेका थिए। संयोगवश त्यहाँ महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती पनि लियो। त्यसलाई ब्रह्माजीबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आइबसिरहेछौँ, हाम्रो रक्षा गर्न पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सतीदेवीलाई नै सम्झी हा सती भनी तहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्तै तरहले शोक गरी 100 वर्षसम्म पर्वत पृथ्वी भ्रमण गरी हिँड्नुभयो। त्यस पश्चातमा एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहनेछ भनी थाहा पाए। अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसके चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभएको चित्त दृढ हुन नसकी भ्रम भई उत्तरातिरको बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा कर्णाटक नगरमा नजिकमा एक ब्रह्मपुर थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौला जस्ता भएका भई त्यस्ता डबलले हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले पनि दुर्बल छन्। हामीहरूलाई काम भोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवका पछि जाउँ भनी एकै हुल भएर सारा ऋषि पत्नीहरू पछि लागि गए। ऋषि पत्नीहरू गएका गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए। बाटामा गई भेटाएर, महादेव, तिमीले हाम्रा स्त्री किन हरण गरी लग्यौ भनी भने। ऋषिहरूले यस्तो भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथेँ भनी महादेवले भने। तब ऋषिहरूले यी तिम्रा पछि लागि आएका को हुन् त भने। श्री महादेवले फर्किएर ऋषि पत्नीहरूलाई देखे, मैले त ल्याएको होइन, किन आएछन् भनी भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पत्ति भएको हाल सुनाई भने कि हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि बिन्ती गर्नलाई आयौँ, अब जसो गर्ने हो चाँडो गर भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णुले तत्काल उठी ज्योतिर्लिङ्गलाई अङ्गालोमा हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरू छेउ आज्ञा गरे, हे ऋषि हो, निरापराधमा तिमीहरूले मलाई श्राप देऊ, तिमीहरूको पनि मेरो र विष्णुको सेवा नगरी वाक्य अशुद्ध होस्। फेरि ब्राह्मणीहरू पनि मेरी वा विष्णुकी पत्नीको सेवा नगरी एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी आँखालाई परब्रह्ममा मिलाई बडो कष्टले तपस्या गरिरहे। यस्ता प्रकारले श्री स्वस्थानी व्रतकथाको सातौं अध्याय पनि समाप्त हुन्छ। भोलिको दिवसमा हामी फेरि यो आठौं अध्याय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हजुरहरूको समय शुभ रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।